दर्शकवृन्द नमस्कार। अब नेपालका श्रमिकको न्यूनतम पारिश्रमिकमा 39% ले वृद्धि। नेपाल सरकारले श्रमिकको न्यूनतम पारिश्रमिक 39% वृद्धि गरेर 13,450 रुपैयाँ निर्धारण गरेको छ। श्रम मन्त्रालयले गठन गरेको न्यूनतम पारिश्रमिक निर्धारण समितिले सरोकारवाला निकायहरू, रोजगारदाता र संयुक्त ट्रेड युनियनसँगको 2 महिनासम्म छलफल र संवादपछि श्रमिकको न्यूनतम पारिश्रमिक निर्धारण गरेको छ। देशभर लागू हुने गरी नयाँ न्यूनतम पारिश्रमिकको आधारमा दैनिक ज्याला 398 रुपैयाँबाट बढाएर 517 रुपैयाँ र प्रति घण्टा 70 रुपैयाँ तोकिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले बताउनुभयो। कायम भएको न्यूनतम पारिश्रमिकका आधारमा श्रमिकहरूको सञ्चय कोष 10%, उपदान 8.33%, सामाजिक सुरक्षा कोष कट्टी 1.67% थप भई श्रमिक सुरक्षाको सुनिश्चितता हुनेछ, पत्रकार सम्मेलनमा मन्त्री विष्टले भन्नुभयो। यसरी 39% दरले वृद्धि भएको न्यूनतम पारिश्रमिक एवं सुविधा हालसम्मकै उच्च रहेको सरकारले जनाएको छ। श्रम ऐनमा हरेक 2 वर्षमा श्रमिकको पारिश्रमिक समायोजन गर्नुपर्ने प्रावधान छ। सरकारले गत वर्ष श्रम ऐन तथा गत जेठमा श्रम नियमावली ल्याएको थियो। पत्रकार सम्मेलनमा श्रम मन्त्री विष्टले अहिले वृद्धि गरिएको न्यूनतम पारिश्रमिकले मजदुरको दैनिकी गुजाराको समस्या पूर्णतया समाधान नगर्ने भए पनि एउटा प्रक्रियाको सुरुवात गरिएको बताउनुभयो। अब रोजगारदाताले श्रमिकलाई बैंक खाता मार्फत दिए नदिएको अनुगमन गर्न मन्त्रालयले श्रमिकको बैंक विवरण सम्बन्धी सफ्टवेयर मार्फत निगरानी गर्ने संयन्त्रको विकास गर्नेछ। धन्यवाद।